नमस्ते, 안녕하세요। म हो कोरियन भाषा प्रशिक्षक शालिग अधिकारी, बुटवलको मिलनचोकबाट तपाईँहरूमा आज उपस्थित भएको छु। पक्कै पनि कहाँबाट हेर्नु भएको छ, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ, आवाज आएको छ कि छैन कमेन्टमा लेख्न नभुल्नुहोला। हाम्रो सम्पूर्ण फिजिकल क्लासहरू चाहिँ बुटवल मिलनचोकमा हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ इपिएस टेस्ट बुक पढ्न चाहनुहुन्छ अहिले नयाँ परिमार्जित भने नयाँ बुकहरू चाहिँ बिहान र दिउँसोको समयमा पनि सञ्चालन भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। साथै बेसिक तथा ग्रामरका क्लासहरू पनि भइरहेको कुरा पनि जानकारी गराउँदै आज हामी डे 53 मा छौँ। डे 53 मा हामी 33 नम्बरदेखि योभन्दा पहिला 32 नम्बरसम्म हामी हिजोको क्लासमा पढिसकेका थियौँ भने आज हामी 33 नम्बरदेखि पढ्नेछौँ। पक्कै पनि निरन्तर हामीसँग जोडिरहन सक्नुहुन्छ। ठिक छ, आवाज आएको जस्तो लागिरहेको छ मलाई। माथि 33 नम्बरमा भिएसटी सँग दागा भन्ने सूत्र रहेको छ। दागाको पछाडि भिएसटी को पछाडि स्ल्यास गरेर दुईवटा सूत्र छैन भने हामी के बुझ्नु पर्यो भने भी र सी छुट्याउनु पर्दैन, जसको अर्थ नेपालीमा दाखेरी भन्ने अर्थ लाग्छ है। दाखेरी, दाखेरी अथवा दोही गर्दा, जस्तै कुनै काम गर्दै गर्दाखेरि यसको अलगै एउटा चाहिँ छुट्टै पहिचान छ। कुनै पनि कर्ताले कार्य गर्दै गर्दा अचानक अथवा चाहिँ अप्रत्याशित रूपमा अन्य घटनाहरू देखा परेर गरिरहेको कार्यलाई रोक्नु पर्ने अवस्थामा चाहिँ यसको चाहिँ प्रयोग गरिन्छ। जस्तै कि यहाँनिर मैले तपाईँहरूलाई यहाँ लेखिदिन्छु, कर्ताले कुनै कार्य गर्दै गर्दा अप्रत्याशित रूपमा कुनै घटना वा अवस्था देखा परी गरिरहेको कार्य बीचैमा छोड्नु पर्ने स्थितिमा यसको प्रयोग गरिन्छ है त, यसको प्रयोग गरिन्छ। यो चाहिँ नोट गर्नु होला है, म मेटिदिन्छु फेरि यसलाई। ओके, यहाँनिर यसले कोरियनमा पनि लेखेको छ, हामी त्यो कोरियनमा लेखेको कुरा पनि हेरौँ। आफे थोङजागी छोङदाङ थोएगो, अगाडिको कार्य रोकेर, हेर्नुहोस् त, अगाडिको कार्य, यो छोङदाङ थोएगो भनेको रोकिएर भनेको है, रोकिएर। आरुन थोङजाङी भनेको अर्को कार्य, अर्को कार्य इयजिल्ते जोडिने बेलामा सायोङाम्निदा प्रयोग गरिन्छ। थोथोङ प्राय आफे थोङजाङी भनेको अगाडिको कार्य, आफे थोङजागी अगाडिको कार्य, वानजङी भनेको पुरै, अगाडिको कार्य पुरै, पुन्नेजी आन्नुन साङथेस नसकिएको अवस्थामा, नसकिएको अवस्थामा, अगाडिको कार्य पुरै नसकिएको अवस्थामा आउम हेङदोङरो भनेको अर्को क्रियाकलापमा चाहिँ थनवान थैमनिदा भनेको चाहिँ परिवर्तन भइसकेको हुन्छ। अब यहाँनिर मैले सुक्चे आधा, नोरेरोल थुत्ता, त्यस्तै गरी छाजङ गरोल थादा भनेर लेखेको छु। त्यसलाई चाहिँ हामी पछाडि दागा लगाएको छ है त।
त्यसलाई चाहिँ हामी मोबाइलको भोल्युम चाहिँ अलिकति ठुलो बनाएर आज चाहिँ सोध्नु होला, किनभने अलिकति भिडियोमा साउन्ड थोरै अरू बेलाको भन्दा हल्का क्लियर पनि, किनभने आज माइक चाहिँ अलिकति चेन्ज गरेको, अर्को माइक, पुरानो माइकमा चाहिँ समस्या देखियो कि त्यही भएर पनि अलिकति समस्या भएको छ जस्तो लाग्यो। दालाई यसरी हटाइदिने। सुक्चेरुल हादागा गृह कार्य गर्दै गर्दा, नोरेरुल थुत्तागा गीत सुन्दै गर्दा, छाजङ्गरुल थादागा भनेको साइकल चढ्दै गर्दा। अब यो काम गर्दै गर्दा पछाडि कुनै घटना भयो भन्ने कुरालाई जनाउँछ कि कुनै अवस्था देखा पर्यो। जस्तै कि फसुरुल थादागा बस चढ्दै गर्दाखेरि खाप्चाकी एक्कासी फेगा आफास भनेको चाहिँ पेट दुखेर नेरेसय झरे, मतलब अगाडि बस चढ्ने कार्य भएको थियो तर अचानक उसलाई नसोचेको कुरा के भयो त भने पेट दुख्यो तर त्यो काम उता बस चढेर जाने काम पुरा भएन, ऊ अचानक के भयो त ओर्लियो बसबाट। फसुरुल थादागा खाप्चाकी फेगा आफास नेरेस भयो, बस चढ्दाखेरि अथवा चढ्दै गर्दा पेट दुखेर एक्कासी पेट दुखेर नेरेसयो झर्यो भन्ने अर्थ आयो। यङवारुल फोदागा फिल्म हेर्दै गर्दा छेमी अफसस भनेको रमाइलो नभएर नावासयो। फिल्म हेर्न भनेर गएको मान्छे सोचे अनुसारको रमाइलो भएन, यो कार्य पुरा हुन पाएन, किन छेमी अफसस है, रमाइलो नभएर। नावासयो भनेको चाहिँ आए भन्ने आयो। हानगुक थुरामारुल फोदागा कोरियन ड्रामा हेर्दै गर्दाखेरि फेउगा नमो मसिसस, मतिसस भनेको चाहिँ, मसिसस भनेको चाहिँ के त ह्यान्डसम भएर, मसित्ता भनेको ह्यान्डसम हुनु, मसिसस भनेको ह्यान्डसम भएर। कमसेक हे फासायो भनेको चाहिँ मैले इन्टरनेट सर्च गरी हेरेँ, सर्च गरी हेरेँ। हेर्नुहोस् त, हानगुक थोरामारोल फोदागा कोरियन ड्रामा हेर्दै गर्दा फेउ भनेको त्यसको कलाकार नमो मसिसस एकदमै ह्यान्डसम भएर कमसेक हे फासायो भनेको उसलाई सर्च गरी हेऱ्यो। छिङ्गुराङ साथीसँग इयागी हादागा कुराकानी गर्दै गर्दा आप्चागी एक्कासी सन्सेङ निमी थुरा ओसेसयो भनेको चाहिँ सरभित्र आउनुभयो। साथीसँग कुराकानी गर्ने काम रोकियो किनभने टिचर आउनुभयो। उन्दोङ आदागा एक्सर्साइज गर्दै गर्दा नमु हिम्दो रस एकदमै गाह्रो भएर सुयसयो आराम गरे। है, एक्सर्साइज गर्दै थियो एकदमै गाह्रो भयो, हिम्दो रस सुयसयो। त्यसै खिरुल खत्तागा बाटो क्रस गर्दै गर्दा, बाटो हिँड्दै गर्दा चाकी एक्कासी फिगा नेरेस पानी परेर तुइयसयो दौडिए। कफिरुल मासी दागा कफी पिउँदै गर्दा नमु सास सस सस तितो भएर, है तितो भएर सल्थाङुल नसयो भनेको चिनी राखे भनेर यहाँनिर केही इक्जाम्पलहरू देख्न सक्नुहुन्छ। आवाज अलिकति सानो भएर मैले पनि अलिकति जोडले बोलेको छु, सायद आजको क्लास यसै गरेर नै हामी चलाउँछौँ। त्यसपछि भोलिदेखि फेरि अलिकति माथि छ फसुरुल थादाका खाप्चागे फेगा वापस बस चढ्दै गर्दा एक्कासी पेट दुखेर नेरेसय ओर्लिए। त्यस्तै गरी यङवारुल फोदागा फिल्म हेर्दै गर्दा छेमी अफसोस रमाइलो नभएर नावासयो फर्किए अथवा आए। हानगुक थुरामारुल फोदागा कोरियन ड्रामा हेर्दै गर्दा फेउगा नमो मसिसस कलाकार ज्यादै ह्यान्डसम भएर खमसेक हे फासायो सर्च गरी हेरे। छिङ्गुराङ साथीसँग इयागी आधाका कुराकानी गर्दै गर्दा खाप्चाकी एक्कासी सन्सेङ निमी थोरा ओसेसयो टिचर आइसिनु भयो, भित्र आउनुभयो। उन्दङ आधाका एक्सर्साइज गर्दै गर्दा नमो हिन्दू रस ज्यादै गाह्रो भएर सुयसयो आराम गरे। खिरुल खत्ताका बाटो हिँड्दै गर्दा खाप्चाकी एक्कासी फिगा नेरेस पानी परेर तुयसयो दौडिए। खफिरुल मासिदाका कफी पिउँदै गर्दा नमो सस एकदमै ज्यादै तितो भएर सल्थाङ नसयो भन्ने छ, चिनी राखे भन्छ है, चिनी राखे। मुछक भनेको सोध्नु भएको कमेन्टमा, धेरै अथवा ज्यादै है, धेरै अथवा ज्यादै। हाम्रो ग्रामर कहाँनिर प्रयोग भयो त? थादा भन्ने ठाउँमा थादागा, त्यस्तै फोदा भन्ने ठाउँमा फोदागा, अनि यहाँ पनि फोदामा फोदागा, यहाँ चाहिँ इयागी हादामा इयागी हादागा कुराकानी गर्दै गर्दा, र यहाँनिर चाहिँ उन्दोङ हादामा उन्दोङ हादागा एक्सर्साइज गर्दै गर्दा, खत्ता हिँड्नु खत्तागा हिँड्दै गर्दा, र मासिदा पिउनु मासिदामा मासिदागा पिउँदै गर्दा। अब यहाँ बस चढ्दै गर्दा डिस्टर्ब भयो पछाडि, यो चाहिँ फिल्म हेर्दै गर्दा पनि रमाइलो भएन, फिल्म हेर्दै गर्दा फेरि अति रमाइलो भयो, म त्यो ह्यान्डसम भयो, त्यो त सर्च गर्न लाग्यो, कुराकानी गर्दै गर्दा टिचर आयो भन्ने कुरा भयो, एक्सर्साइज गर्दा उसलाई गाह्रो भएको कुरा भयो, हिँड्दै गर्दा चाहिँ पानी परेको कुरा भयो, पिउँदै गर्दा चाहिँ तितो भएको कुरा भयो। यस्तो अवस्थामा चाहिँ यो दागाको प्रयोग गरिन्छ। अझ डिटेलमा हामी चाहिँ पछि टेस्टमा पढ्ने बेलामा पनि पढ्नेछौँ है त यसको। ओके, अब हामी 34 नम्बरमा जाँदैछौँ। त्यहाँनिर गना भनी देखिसक्नुभयो, 34 नम्बरमा गना, यसलाई नोट गर्नु होला। हामी 34 नम्बरमा जान्छौँ। अब भिएसटीसँग गना, यसको पनि भी र सी छुट्याउनु परेन, अथवा यानि कि या अथवा वा। परिभाषा अथवा र वा भनेको त हामी नाउनसँग पढ्दै थियौँ नि, नाउनसँग चाहिँ ना र इना भनेर पढ्दै थियौँ, नाउनसँग ना र इना भनेर पढ्दै थियौँ, त्यस्तै नै यसको चाहिँ गनाको अर्थ लाग्ने हो। परिभाषामा चाहिँ जस्तै कि हामीले नाउनसँग ना इना, जस्तै कि ओरेन्जिना सागवा भनेर पढ्दै थियौँ, त्यसै गरी यसको पनि त्यो चाहिँ नाउनसँग थियो भने यो भिएसटीसँग लाग्ने हो है त। सन्थेक माथि चाहिँ त्यो सोगेमा छ, सोगेमा त्यहाँनिर हेर्नु होला है। सन्थेगुल नाथानेनन मुनबबुरो, सन्थेक भनेको छनौट गरिने, छनौटलाई व्यक्त गर्ने ग्रामरको रूपमा मुनबबुरो। यरगाजी थौजागिना विभिन्न प्रकारका कार्य, यरगाजी विभिन्न प्रकारका क्रियाकलाप अथवा कार्य अथवा हेङदोङ भनेको पनि त्यही कार्यबाट, कुलजुङ भनेको दुई मध्ये, हेर्नुहोस् त विभिन्न प्रकारका कार्य मध्येबाट फुलजुङ भनेको दुई मध्ये, दुई मध्ये, भानारुल भनेको एउटा, दुई मध्ये एउटा, सन्थेक हागना छनौट गर्ने अथवा यरगाजी जुङ धेरै मध्ये भानारुल आन्दोलन गर्ने उइमिरो अर्थ सायोङामनिर प्रयोग गरिन्छ। धेरै क्रियाकलाप मध्ये अथवा दुईवटा क्रियाकलाप मध्ये एउटा कुरा गर्ने भन्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै कि छिबेस सुइदा भन्नेमा आराम गर्ने भनेको हो, छिबेस सुइगना घरमा आराम गर्ने अथवा म घरमा आराम गर्ने अथवा अन्य कुनै काम गर्छु हैन, यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिने हो। सियम छुन्बी हादा भनेको इक्जाम तयारी गर्नु, सियमुल छुन्बी फोगना रहेछ, यहाँनिर चाहिँ छुन्बी हादा त्यहाँ फोदा रहेछ, यसलाई पनि हामीले फोदा नै लेखिदिउँ न है, सियमुल फोदा भनेर लेखिदिउँ। यहाँ पनि इक्जाम दिनु भनेर लेखौँ, यहाँ पनि फेरि इक्जाम फोगना भन्ने रहेछ, इक्जाम दिने अथवा है, इक्जाम दिने अथवा, इक्जाम दिने अथवा। त्यसै गरी छिङ्गुराङ साथीसँग मान्नादा भेट्नु, छिङ्गुराङ मान्नागना साथीसँग भेट्ने अथवा भनेर चाहिँ यसको प्रयोग गर्न सकिन्छ। साथीलाई भेट्ने अथवा भनेर पनि यसको प्रयोग गर्न सकिन्छ। ठिक छ, हामी तलतिर इक्जाम्पललाई पनि हेरौँ। यहाँनिर नेल भोलि यङवारुल फोगना फिल्म हेर्ने अथवा नेरुन भोलि चाहिँ यङवारुल फोगना फिल्म हेर्ने अथवा छिङ्गुरुल साथीसँग मान्नाल कयो भेट्नेछु। नेरुन भोलि चाहिँ यङवारुल फोगना फिल्म हेर्ने अथवा छिङ्गुरुल मान्नाल कयो साथीलाई भेट्नेछु। भोलि दुईवटा काम छन्, के त यङवारुल फोदा भनेको फिल्म हेर्नु, साथीलाई भेट्नु, यो मध्येमा एउटा गर्ने हो के, दुईवटा कार्य छ, एउटा गर्ने हो। कि त चाहिँ उसले भोलि साथीलाई भेट्छ कि त फिल्म हेर्छ। यहाँनिर गना भन्ने आयो, देख्न सक्नुहुन्छ यहाँनिर के आयो, गना भन्ने आयो, फोदालाई गना। अनुरुन आज चाहिँ छिबेछ घरमा सुई गहना आराम गर्ने अथवा उन्दोङ हाल्क यो एक्सर्साइज गर्नेछु। दुईवटा काम मध्ये एउटा गर्नेछ। छम्सिमुरो दिउँसोको लन्चको रूपमा पिजारुल मक्कना पिज्जा खाने अथवा पिजारुल मक्कना पिज्जा खाने अथवा फगरुल मक्कु सिफयो बर्गर खान मन छ। छुमारे सप्तान्तमा थुङसान आगना ट्रेकिङ गर्ने अथवा फादाए समुद्रमा खालकयो जानेछु। हाक्यो कुन्नागो भनेको चाहिँ विद्यालय सकिएर थोसोबाने पुस्तकालयमा खागाना जाने अथवा काफे खालकयो थोसोगनमा जाने अथवा क्याफेमा जानेछु। इबन छुमारे यो पटकको सप्तान्तमा यहेङुल खागना भ्रमण जाने अथवा छिबेस घरमा सुइल कयो आराम गर्नेछु। सियम छने एक्जाम भन्दा पहिला खङ्बु आगना अध्ययन गर्ने अथवा नोरेरुल फुरुल कयो गीत गाउनेछु। यहाँनिर दुईवटा कार्यमध्ये एउटा चुज गर्दा भनेको छ। यस्तो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ है। यसलाई नोट गर्दै गर्नु होला है। ओके, माथितिर अब जस्तो कि अनि यहाँ सुइदामा त्यसै गरी अनि एउटा कुरा याद गर्नु, जस्तो कि यहाँ फ्युचर टेन्स छ नि, यो पनि फ्युचर टेन्स हो, यहाँ फ्युचर हो भने यहाँ पनि फ्युचर टेन्स चाहिँ हिजो कसको परे अथवा कसको परे भनेको किनभने हिजो गेम खेले, हिजो म कि त के बुझ्नु होला भने माइक बिर्सिएछ। यहाँनिर फ्युचर भयो भने यहाँ पनि फ्युचर बुझ्नु पर्यो, यहाँ प्रेजेन्ट हो भने यहाँ पनि प्रेजेन्ट बुझ्नु पर्यो, यहाँ फ्युचर भयो यहाँ पनि फ्युचर, तर पास्टमा चाहिँ हुन्न, किनभने पास्टमा चाहिँ कुनै पनि काम गर्ने कुरालाई बुझाउन है। पास्टमा काम गरेको कुरामा त प्रयोग हुन्न ल है त, त्यसरी चाहिँ बुझ्नु होला। माइक साउन्डमा चाहिँ अलिकति हिजोको भन्दा थोरै, किन हिजो मैले कफी पिएँ अथवा चिया पिएँ त हुन्न नि, भोलि कफी पिउँछु अथवा चिया पिउँछु भन्न सकिन्छ है। नेरुन याङवारुल फोगना भोलि भनेपछि फ्युचर भयो, भोलि फिल्म हेर्ने अथवा चाहिँ छिङ्गुरुल मान्नालकयो साथीलाई भेट्नेछु। अनुरुन आज छिबेस सुइगना घरमा आराम गर्ने अथवा उन्दौँ लालकायो एक्सर्साइज गर्नेछु। त्यस्तै गरी छम्सिमुरो दिउँसो लन्चको रूपमा फिजारुल मक्कना फगरुल मक्कुसी फयो पिज्जा अथवा बर्गर खान मन छ। छुमारे सप्तान्तमा थुङसान आगना ट्रेकिङ गर्ने अथवा फादा ए खालकयो समुद्रमा जानेछु। त्यस्तै गरी इभन छुमारे सरी माथि हक्यो पुन्नागो भनेको विद्यालय सकेर खोसगवाने खागाना पुस्तकालयमा जाने अथवा खाफे खालकयो क्याफेमा जानेछु। इभन छुमारे यो पटकको सप्तान्तमा यहिङ खागना भ्रमण जाने अथवा छिबेस सोइलकयो घरमा आराम गर्नेछु। सिएम छने एक्जाम भन्दा पहिला खङ्बु आगना अध्ययन गर्ने अथवा नोरेरुल फुरुल कयो गीत गाउने छु। मोबाइलको साउन्ड चाहिँ अलिकति आज ठुलो गरेरै सुन्नु होला, थोरै आवाजमा चाहिँ कम कम नै आएको छ है। ओके, अब हामी अझै दुईवटा चाहिँ हेरौँ न। जिमान भनेको छ यता पनि, त्यसै गरी दरादो भनेको छ यता पनि, यो दुईटालाई चाहिँ हामी आज हेरिहालौँ। यो जिमान र दरादो अलिकति फरक चाहिँ हो, तर भवसँग जिमान, भवसँग दरादो, यो दुईटैको अर्थ एक्ला पनि भए पनि यसले ठ्याक्कै अगाडि र पछाडि विपरीत कुराहरूलाई, ठ्याक्कै अगाडि र पछाडि एक आपसमा विपरीत कुराहरूलाई बढी फोकस दिन्छ। अग्लो, होचो, सानो, ठुलो, मोटो, दुब्लो भन्ने कुरालाई अलिक बढी फोकस गर्छ भने दरादोले यसको बावजुद पनि मैले यस्तो गरेँ है, यस्तो थियो तर मैले यसो गर्ने, यस्तो गर्नेछु, मतलब कि यस्तो कठिनाइको बावजुद पनि, यसलाई हामीले बावजुद पनि भन्दछौँ, बावजुद, यस्तोको बावजुद पनि मैले यसो गरेँ है भन्दाखेरि चाहिँ अलिकति के छ प्रसङ्ग अगाडि र पछाडिको फरक हुने भयो। यस्तो बेलामा चाहिँ हामी दरादोको प्रयोग गर्न सक्छौँ। पहिला हामी जिमानको हेरौँ। छुरो थुगाजी दुई प्रकारको थेजो थोएनन् भनेको विपरीत हुने, विपरीत हुने साङवाङुल अवस्थालाई यन्गल आल्ते जडान गर्ने बेलामा सायौँ थैमिया प्रयोग गरिनुको साथै आफे मुन्जाङवा अगाडिको वाक्य र थुये मुन्जाङ्गी पछाडिको वाक्य सरो आपसमा फान्दे थोइगाना, यही कुरा बुझ्नु होला है। फान्दे थोइदा भनेर थेजो थोइदा एउटै हो। विपरीत हुने अथवा यो थेजो जगिन भनेको विपरीत रूपमा नेयोमुल विषयवस्तुलाई नाथानेल्ते जनाउने बेलामा सायोङ हामीले प्रयोग गरिन्छ। यानि कि हामी यही बुझौँ थोरै भागमा है, अगाडि र पछाडिको विषयवस्तु आपसमा विपरीत हुँदाखेरि है। जस्तै कि यङवारोल खिल्दा भनेको चाहिँ फिल्म लामो हुनु भन्ने हुन्छ, खिलजीमान भन्ने आयो, फिल्म लामो भए तापनि। उम्सिकी चादा खाना चर्को हुनु, अब चाजीमान चर्को भए तापनि। त्यस्तै गरी कम्प्युटरुल फ्याउँदा कम्प्युटर सिक्नु, कम्प्युटर यहाँनिर फेरि हाङ्गुगरुल रहेछ है त, यसलाई पनि कम्प्युटर नै बनाउनु पर्यो नि त। कम्प्युटरुल फेउजिमान कम्प्युटर सिके तापनि, यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो होला। भिएसटी त हामी 35 पुग्यौँ, 100 भन्दा बढी पढ्छौँ है अझै, तर हामी अलि धेरै एडभान्सलाई चाहिँ पछि टेक्स्ट बुक सँगसँगै पढ्नेछौँ। बढी एडभान्सहरू चाहिँ टेक्स्ट बुक सँगसँगै पढ्छौँ, पछि पढ्छौँ। केही सामान्य खालका यिनी कुराहरू जिमान दरादो होइन, यिनी असासको मेन्स उमेन्स दागाहरू त हामी टेक्स्ट बुक पढ्ने बेलामा यो पनि भन्ने त्यो पनि भन्दाखेरि अलिकति ऊ हुन्छ। यिनीहरू बुझेर गयो भने एकदम कम प्रयोग हुने कुराहरू हामी पछि पढ्छौँ। ठिक छ, हामी यसलाई चाहिँ माथि इक्जाम्पलहरू हेरिहालौँ है। बुझिहाल्नुभयो आपसमा विपरीत है, दुई वाक्य आपसमा विपरीत हुँदा जिमानको प्रयोग गरिन्छ। नानुन खोङ्गु हाजिमान मैले अध्ययन गरे तापनि सिहमोल छोनबेगा छाल आन्दोयो, मैले अध्ययन गरे तापनि इक्जामको तयारी राम्रो भएको छैन। नानुन इल हाजिमान मैले काम गरे तापनि इरी नमो मानास काम धेरै भएर हिन्दू नयो गाह्रो भएको छ। त्यस्तै खुन्या नुन उनी चाहिँ यल्सिमी योरी हाजिमान मेहनतसँग खाना पकाए तापनि उम्सिकी छाल मत खोइसयो खाना राम्रो भएन। छाल मत थोइदा भनेको राम्रो नहुनु भनेको है, छाल मत थोइदा भनेको राम्रो नहुनु अथवा हुन नसक्नु, राम्रो हुन सकेन। मेहनतसँग खाना त पकाइन् तर राम्रो हुन सकेन। खनुन हाङ्गुगरुल फेउजिमान मैले कोरियन भाषा सिके तापनि आजिक अझै युछङ आगे माराल सुई इस अफसयो भनेको चाहिँ एकदमै मिलाएर कुराकानी गर्न सक्दिनँ। मैले कोरियन भाषा मेहनतसँग चाहिँ पढेँ, हाङ्गुगरुल यल्सिमी फेउजिमान होइन, अझै सिके तापनि मेहनतसँग अध्ययन गर्न सकिनँ। आवाजमा साउन्ड सिखिँदा मिनिङ सिखिँदा, ठिक छ। हामी कहाँ थियौँ?
खुन्यनन उनले यल्सिमी योरी हाजिमान मेहनतसँग खाना पकाए तापनि उम्सिकी खाना छाल मोथैसयो राम्रो भएन। छनुन म चाहिँ हाङ्गुगरोल कोरियन भाषा फेउजिमान सिके तापनि आजिक अझै युछाङ हागे माराल सुअप्सयो एकदमै मिलाएर कुराकानी गर्न सक्दिनँ भन्न खोज्दैछ है। राम्रोसँग भने पनि हो अथवा युछाङ हागे यसलाई हामी धारा प्रवाह रूपमा भन्न सक्छौँ क्या नेपाली भाषामा। त्यो भनेको चाहिँ कुनै पनि कुराहरू एकदमै नरोकिकन मजाले बोल्न सक्नु भनेको, त्यसरी कुराकानी गर्न सक्दिनँ भन्छ। छिखिरा भनेको सोध्नु भएको छ। छिखिरा भनेको चाहिँ एउटा पालना गर्नु भन्ने हुन्छ, अर्को चाहिँ बचाउनु भन्ने पनि अर्थ गर्छ, जोगाउनु के। छिङ्गुनन छाजु छन्वा हाजिमान साथीले प्राय फोन गरे तापनि नानुन फापासा व्यस्त भएर फाच्ची मत्यो फोन उठाउन सकिन अथवा रिसिभ गर्न सकिन। छिङ्गुनन साथीले छाजु प्राय छन्वा हाजिमान फोन गरे तापनि नानुन म फापासा व्यस्त भएर फाच्ची मथेयो रिसिभ गर्न सकिन। खु यङवानुन त्यो फिल्म चाहिँ छेमी अप्चिमान रमाइलो नभए तापनि इन्गिगा मानायो लोकप्रिय धेरै छ। इन्गी भनेको लोकप्रिय है, रमाइलो नभए तापनि लोकप्रिय धेरै छ। यी छेगुन यो किताब चाहिँ थुकप्ता भनेको बाक्लो हुनु भनेको है, थुकप्ता भनेको के त नि बाक्लो हुनु, बाक्लो हुनु। थुकप्चिमान बाक्लो भए तापनि स्विफ के भनेको सहजै इल ख्य भनेको पढिन्छ। हामी अब त्यस्तै गरी 36 नम्बरमा जान्छौँ। 36 नम्बरमा ओके, अब हामी अर्को 36 नम्बरमा पनि हेरौँ। दरादो भनेको छ। दरादो भनेको चाहिँ यता पनि ए पनि, जसलाई चाहिँ अगाडि कुनै पनि अवस्था सिर्जना भए पनि अगाडि जुनसुकै अवस्था सिर्जना भए तापनि देखिए तापनि त्यसको बावजुद पनि भन्न खोजेको है, त्यसको बावजुद पनि यस्तो भयो यस्तो गरियो भन्नलाई यसको प्रयोग गरिने खास गरी। अत्तन छोगनिना कुनै शर्त अथवा साङवाङ्गी अवस्था फाल्सेङ हादरादो देखिए पनि हेङदोङिना क्रियाकलाप अथवा कुनै अवस्था देखिए पनि क्रियाकलाप अथवा खेलगा भनेको नतिजा क्षण आजी आनखाना परिवर्तन नहुने, नतिजामा परिवर्तन नहुने, जुनसुकै कुरा भए पनि परिवर्तन हुनु भएन। लगातार पानी पर्यो त्यसको बावजुद पनि म चाहिँ कम्पनीमा गएँ, खेसो फिगा ओ दरादो वैसाए खासायो, यसरी है। खेसो गुल भनेको लगातारतालाई चाहिँ निरन्तरतालाई नाथाने मिदा जनाउँछ। खाङाङ उइजिना बलियो इच्छा अथवा चाहिँ खेलतान ल्यागुल सङ्कल्पलाई खाङ्जो हाल्ते भनेको जोड दिने बेलामा सायोङ हाम भनेको चाहिँ प्रयोग गरिन्छ। फिगोन आधा थकित हुनु, फिगोन हादरादो थकित भए तापनि, थोनी अप्ता पैसा नहुनु, थोनी अत्तरादो पैसा नभए तापनि, नुनी ओदा हिउँ पर्नु, नुनी ओदरादो हिउँ परे तापनि, यसलाई हामी पास्टमा पनि यो दुईटै ग्रामरलाई यसरी नोट गर्नु होला। भिएसटी सँग अस आस प्लस जिमान, जिमान त्यस्तै गरी भिएसपीसँग अस आस प्लस दरादो, यसलाई यसरी अगाडि पास्ट टेन्स जोडेर पनि लेख्न सकिन्छ। यसमा चाहिँ एको भए तापनि भन्ने अर्थ लाग्छ है, एको भए तापनि भनेर अलिकति पास्टलाई यसले बुझाउँछ, यो पनि नोट गर्नुहोला। अब हामी त्यस्तै गरी यहाँनिर इक्जाम्पल पनि हेरौँ है। फिगा ओदरादो पानी परे तापनि, फिगा ओदरादो पानी परे तापनि अनुल आज हाक्केवे खाया हेयो, विद्यालयमा जानै पर्छ, पानी परे तापनि विद्यालयमा जानै पर्छ। हिमदुल्दा भनेको गाह्रो हुनु, हिमदुल तरादो गाह्रो भए तापनि कुतकाजी भनेको अन्तिमसम्म भनेको है, कुतकाजी भनेको छ अन्तिमसम्म, अन्तिमसम्म फोगी हाजी आनुल कयो, हार मान्ने छैन। फोगी हादा भनेको फोगी हादा हार मान्नु, फोगी हाजी आनुल कयो हार मान्ने छैन। के भन्छ? गाह्रो भए तापनि अन्तिमसम्म हार मान्ने छैन। थोनी अप्तरादो अलिकति कडा अभिव्यक्ति, दृढ सङ्कल्प, कडा अभिव्यक्ति भनेर पढेको थियौँ नि त माथि है। थोनी अप्तरादो पैसा नभए तापनि यहेमुल खागो सिपायो भ्रमण जान मन छ, पैसा नभए तापनि भ्रमण जान मन छ। छिङ्गु वा साथीसँग साउदा भनेको झगडा हुनु, यहाँनिर टेन्स आयो है, यहाँनिर मैले भर्खरै तपाईँहरूलाई पास्टमा पनि परेको हुन्छ भनेर यसरी साउदा भनेर लेखिदिएको थिएँ। साउदाको दासँगै यो उ पनि हट्यो, बाँकी रह्यो सा। अब यहाँनिर प्रयोग हुने भयो वस, सावस चिमान, झगडा भए तापनि है। साथी दरादो रहेछ यहाँनिर, दरादो। सावत तरादो साथीसँग झगडा भए तापनि, हेर्नुहोस् त, साथीसँग झगडा भए तापनि नेगा मन्ज सागुवा हालकयो, मैले पहिला माफी माग्नेछु। नेगा मैले, मन्ज पहिला, सागुवा हादा माफी माग्नु, सागुवा हालकयो माफी माग्नेछु। सिगानी अप्तरादो समय नभए तापनि, सिगानी अप्तरादो समय नभए तापनि हेयाल इरुल गर्नुपर्ने काम, हेयाल इरुल गर्नुपर्ने काम हाल्क एयो गर्नेछु। आमुरी फिगुन हादरादो जतिसुकै थकित भए तापनि फङ्बुनुन खेसोक हेया हेयो अध्ययन चाहिँ लगातार गर्नुपर्छ। जतिसुकै थकित भए तापनि अध्ययन लगातार गर्नुपर्छ। त्यसै गरी खिरी मल तरादो बाटो टाढा भए तापनि, मल टाढा हुनु, मल तरादो टाढा भए तापनि आजगोल मान्ना र परिवारलाई भेट्न खागो सिफयो जान मन छ। यसरी चाहिँ यसलाई पनि नोट गरेर राख्नु होला है। आज हामी अलिकति आवाज त्यसो त आएकै छ, तर हिजो अस्तिको तुलनामा थोरै अलिकति कम्प्रोमाइज चाहिँ भएको छ आवाजमा। त्यो भएर आज हामी कतिवटा पढ्यौँ भने दरादो पढ्यौँ, त्यसपछि जिमान पढ्यौँ, त्यसपछि गना पढ्यौँ, त्यसपछि दागा, चारवटा त हामीले आज पढिसक्यौँ है। भोलिको क्लासमा फेरि अधो आधो भन्ने पनि रहेको रहेछ, जामाजा भन्ने छ, नुन्देरो भन्ने छ, यिनीहरू चाहिँ हामी भोलिको क्लासमा फेरि निरन्तर रूपमा पढ्नेछौँ। पक्कै पनि तपाईँहरूले कहाँबाट हेर्नु भएको छ, तपाईँहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। र यदि तपाईँ मसँग बुटवलमै आएर फिजिकल क्लास लिन चाहनुहुन्छ भने यहाँनिर स्क्रिनमा दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि अहिले कोरियन भाषाको टेक्स्ट बुक लगायत बेसिक एडभान्स सम्पूर्ण क्लासहरू भइरहेको कुरा पनि जानकारी गराउँदै भोलि फेरि तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी बिदा हुने अनुमति माग्छु। नमस्ते।